तेरा तो गेम बजाना पड़ेगा।
उमेरको हिसाबले आन्टीको खेत बाझै भइसकेछ। अब यो खेतमा जति गोडे पनि, जस्तो सुकै हलो ल्याएर जोते पनि
धान उत्पादन चाहिँ हुन्छ जस्तो लाग्दैन है मलाई त। सरी है आन्टी।
यही सब हेर मुलाहरू, यही चलिरहेको छैन तिमीहरूको पढाइ लेखाइ। तेरो घरमा गएर भनिदिन्छु पख, तेरो बाबुआमालाई भनिदिन्छु यस्तो सब भिडियो हेरिरहेको छस् नि सालेहरू।
तिमीले अँगालो हाल्दा त माया। आय हाय आय हाय।
अरे क्या लौड़ा फंस गया मुंह में।
म्युजिक।
पहाड हेरेर फुर्सद भए त्यो कौवालाई पनि हेरौ न, कस्तो मजाले खाना खाइरहेछ। साले बोकाहरू सुध्री, सालेहरू के हेरिरहेको त्यस्तो टुप्पो टुप्पो। यही सब पहाड हल्लिएको हेर्नलाई तिमीहरूले डाटा लिन्छस् होइन, वाइफाईमा पैसा हाल्छस् तिमीहरूले। सुध्रिहाल बोकाहरू, पढाइ लेखाइ गर, यो सब पहाड हेरेर काम छैन।
यति राम्रो कसको छोरो।
अर्काको छोरातिर मात्रै ध्यान देऊ, त्यो आफ्नो घर देखिरहेछ त्यसको मतलबै छैन। त्यो घरको दुलोबाट मुसा पस्छ नि, अनि थाहा पाउँछु। मेरो भन्दा राम्रो भाग्य त यो कुकुरको रहेछ यार। काश म पनि कुकुर हुन्थेँ, दुईटा भोगटेको बिचबिचमा म पनि खेल्थेँ। हात थोपडाले साथै दिएन, मान्छे भएर पनि काम छैन। हेर कुकुर, ए भगवान मलाई अर्को जुनीमा कुकुर बनाऊ र यस्तै मालिकिन देऊ। लाइक कमेन्ट भ्युज बढाउनको लागि, फलोवर्स बढाउनको लागि यो सब गर्छन् यिनीहरू। बरु त्यो कट्टु नलगाए पनि हुन्थ्यो, हेर्नलाई पनि अलिकति मजा आउँथ्यो। के गरे होला यिनीहरूले?
भोलि पर्सि यिनीहरूको भविष्यमा यिनीहरूको छोराछोरीले यस्तो भिडियो हेऱ्यो भने के हुन्छ होला यिनीहरूलाई? दिमाग छैन अलिकति पनि, थुक्क।